सोमबार बसेको बैठकमा सभामुख प्रदीप भण्डारीको अध्यक्षतामा 8 सदस्यीय कार्य व्यवस्था परामर्श समिति गठन गरिएको छ भने प्रदेशसभा सदस्य लीलाबल्लभ अधिकारीको अध्यक्षतामा 11 सदस्यीय प्रदेशसभा नियमावली मस्यौदा समिति गठन गरिएको छ। यस सम्बन्धी प्रस्ताव बैठकमा निर्णयार्थ प्रस्तुत गरिएको र सर्वसम्मतिले पारित भएको छ। प्रदेशसभा बैठकमा पेश हुने विषयहरूको प्राथमिकता, समयावधि निर्धारण र बैठक सुव्यवस्थित ढंगले सञ्चालनका लागि कार्य व्यवस्था परामर्श समिति गठन गरिएको हो। यसैगरी प्रदेशसभा बैठकको काम कारबाही नियमित गर्न र समितिहरू गठन गर्न प्रदेशसभा नियमावली मस्यौदा समिति गठन गरिएको प्रदेशसभा सचिवालयले जनाएको छ। प्रदेशसभा बैठकमा प्रदेश प्रमुखको कार्यालयबाट मन्त्री परिषद गठन सम्बन्धी पत्र पढ्नुका साथै मुख्यमन्त्री शेरधन राईले प्रदेश सरकारको कामबारे जानकारी गराउनु भएको थियो। प्रदेश सरकार गठनपछि पहिलो पटक बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री शेरधन राईले प्रदेश सरकारले कानून निर्माणलाई प्रमुख प्राथमिकता दिने बताउनुभयो।
सरकारको ध्यान कानुन निर्माणमा केन्द्रित छ र हुनेछ। मैले अघि पनि भने कि हामीले थुप्रै कानुनहरू निर्माण गर्नु छ। आफ्नो बाटो आफूले हिँड्ने आधार आफैले खडा गर्नु छ।
मुख्यमन्त्री राईले भ्रष्टाचार, दण्डहीनता र अपराधमा शून्य सहनशीलता अपनाउने सरकारको मुख्य दायित्व रहेको बताउँदै कर्मचारी शुद्धिकरण अभियान सञ्चालन गर्न लागेको समेत जानकारी दिनुभयो। मुख्यमन्त्री राईले एक नम्बर प्रदेशलाई विकास र समृद्धिमा जोड दिँदै सुरक्षा, सम्मान र सुशासनका लागि सरकारले नागरिकसँग प्रहरी कार्यक्रमलाई अभियानका रूपमा सञ्चालन गर्न लागेको समेत जानकारी दिनुभयो।